र आज हामी परमेश्वरको वचन हिब्रूको पुस्तक 10 अध्यायको 19 देखि लिएर 25 पदबाट हेर्न जाँदैछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 19 देखि लिएर 25 पदबाट हामी सुन्न जाँदैछौँ, यसबाट हेर्न जाँदैछौँ। र कतिले यो वचन पहिला पनि सुनिसक्नु भएको छ र पनि फेरि तपाईँहरूलाई उत्साह दिन चाहन्छु यो वचनबाट, किनभने परमेश्वरको वचन हामी बारम्बार बारम्बार हामीले सुनिरहनु, परमेश्वरको वचनलाई बारम्बार बारम्बार मनन गरिरहनु महत्त्वपूर्ण हुन्छ। यो पुस्तकको छोटो परिचय म दिन चाहन्छु। यो पुस्तकको लेखक को हो भन्ने कुरा यकिन छैन। कतिजनाले चाहिँ प्रेरित पावलले लेखेका हुन् कि भन्ने अनुमान लगाउँछ, तर पनि यद्यपि यो पुस्तक कसले लेखेका हुन् भन्ने कुरा चाहिँ यकिन भएको हामी पाउँदैनौँ। र यो पुस्तक लेख्नुको तात्पर्य त्यहाँका विश्वासीहरूलाई, अनि यो विश्वासीहरू यहुदी विश्वासीहरू थिए, अनि यी यहुदी विश्वासीहरू उनीहरूको जीवनमा भयङ्कर रोमको कष्टहरूमा, सतावटमा जिरहेका थिए। त्यसकारणले त्यो भयङ्कर कष्ट र सतावटमा जिरहेका विश्वासीहरू उनीहरू आफ्नो विश्वासबाट तर्की जाँदै थिए र पहिल्यैको त्यो यहुदी परम्परावादीमा फेरि फर्कन कतिजना खोजिरहेका थिए र कतिजना चाहिँ विश्वासबाट पतन हुन अर्थात् विश्वासबाट तर्की जान खोजिरहेका थिए र कतिजना चाहिँ विश्वासमा एकदम कमजोर भएको थियो। कारण चाहिँ उनीहरू भयङ्कर सतावटमा जिरहेका थिए। तर यहाँ चाहिँ हिब्रूको लेखकले यी यहुदी विश्वासीहरूलाई ख्रीष्टको सर्वोच्चताको विषयमा बताउँदछ। ख्रीष्ट वास्तवमै त्यो महान पुजारी हुनुहुन्छ, प्रधान पुजारी, जो सदाको निम्ति एकैचोटि उहाँ त्यो महापवित्र स्थानमा प्रवेश गर्नुभयो र उहाँको त्यो बलिदानद्वारा हाम्रो पाप क्षमा भएको छ र त्यो ख्रीष्टले हामीलाई अनन्तको त्यो महापवित्र स्थानमा, त्यो स्वर्गमा प्रवेश गराउनु हुनेछ भनिकन ती विश्वासीहरूलाई चाहिँ सान्त्वना दिएको पाउँदछौँ। त्यो महान पुजारीद्वारा चाहिँ हामी सबैजना त्यो महान स्थान, स्वर्गको पवित्र स्थानमा हामी प्रवेश गर्नेछौँ भन्ने कुरा चाहिँ यो सत्यताद्वारा अर्थात् यो वचनद्वारा चाहिँ ती विश्वासीहरूलाई हौसला दिएको थियो, ताकि हामी निरन्तर लागिरहौँ, विश्वासमा लागिरहौँ, विश्वासलाई थामिराखौँ, विश्वासमा अझै दरिलो हुँदै अघि बढ्दै जान सकौँ भनिकन हिब्रूको लेखकले यी हिब्रूका विश्वासीहरूलाई उत्साह दिएको हामी पाउँदछौँ। र तिनीहरूको कष्टमा, उनीहरूको गाह्रो अवस्थामा, सतावटमा उनीहरू विचलित भइरहेका थिए। कतिजना सङ्गतिमा जान छोडिरहेका थिए, सङ्गति जान ढिलाइ गरिरहेका थिए, सङ्गति जान खोजिरहेका थिएनन्। र हिब्रूका विश्वासीहरूलाई यो वचनद्वारा लेखकले उत्साह दिएको हामी पाउँदछौँ। र आज तपाईँहरूलाई पनि यो वचनद्वारा म उत्साह दिन चाहन्छु। जीवन छोटो छ, हाम्रो जीवनमा भोलि बिहान के आइपरिलाग्छ हामीलाई थाहा हुँदैन। हाम्रो जीवनका विभिन्न परिस्थितिहरूमा हामी समस्याहरू, कष्टहरू र कठिनाइहरू भएर जान सक्छौँ। त्यस कारणले चाहिँ एक पास्टरको रूपमा तपाईँहरूलाई, जसरी तपाईँहरूलाई एउटा गोठालोको रूपमा यति वर्ष गोठालो गरिरहे, अबको यो केही हप्ता अर्थात् यो अन्तिम सेकेन्ड लास्टको यो सर्मनमा म तपाईँहरूलाई चाहिँ यो वचनद्वारा पनि उत्साह दिन चाहन्छु। हुनसक्छ तपाईँहरूको जीवनमा त्यो कष्टहरू नआउला भन्न सक्दैन, त्यो कठिनाइहरू नआउला भन्न सकिँदैन, त्यो अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले चाहिँ यो वचनद्वारा तपाईँहरूलाई याद आइरहोस्, ताकि पास्टर सर्वजितले यो वचनद्वारा हामीलाई उत्साह दिएको थियो भन्ने त्यो वचनद्वारा तपाईँहरू ख्रीष्टमा लागिरहन सकोस् भन्ने उद्देश्यले यो वचन तपाईँहरूलाई म प्रचार गर्न जाँदैछु। आउनुहोस् हामी परमेश्वरको वचनलाई पाठ गर्नेछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 19 पदबाट हो, तर म 10 अध्यायको 1 पदबाट नै 25 पदसम्म म पाठ गर्न चाहन्छु, किनभने यसको पृष्ठभूमि, यसको सन्दर्भ यहाँबाट अझै बग्दै आइरहेको पाउँछौँ। हिब्रूको 10 अध्यायको 1 देखि लिएर 25 तपाईँले खोल्नुभयो होला, आफ्नो बाइबलमा हेर्नुहोस्। यसरी लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यस किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। न त बलि चढाउने काम रोकिने थिएन र।
किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन, तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्। किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदन नआउन्जेल उहाँ पर्खिरहनुहुन्छ। किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिले उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ, त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। 19 यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। प्रिय, पुरानो करारमा तपाईँलाई थाहा छ, अघि नै लेबीको पुस्तक पनि हामीले पढ्यौँ। पुराना करारमा चाहिँ पुजारीहरूले होइन, पुजारीले अनि एकपछि अर्को पुजारीहरू हुन्थ्यो। पुजारीले चाहिँ सालिन्दै वर्षमा एकचोटि चाहिँ बलिदान गर्थ्यो। त्यो बलिदान चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले निष्कोट पाठो होइन, साँडेको या पाठोको रगत लगेर त्यो मन्दिरको महापवित्र स्थानमा जान्थ्यो। र त्यो महापवित्र स्थानमा जानको निम्ति उनीहरू आफै पनि शुद्ध हुनुपर्थ्यो अथवा आफै पनि चोख्याएर अथवा पवित्र भएर र ती सबै पोसाकहरू लगाएर त्यो बलिदानको सबै कुराहरू लिएर अर्थात् रगतहरू लिएर जानु पर्थ्यो। अनि त्यसपछि चाहिँ त्यहाँ त्यो महापवित्र स्थानमा प्रवेश गरिसक्यो, त्यो पर्दाबाट भित्र प्रवेश गरिसक्यो, त्यो स्थानमा प्रवेश गरिसकेपछि सबै कुरा गरिकन फेरि होइन त्यो बलिदानहरू सबै प्रभुलाई चढाइकन फर्कन्थ्यो। र त्यसपछि होइन इजरायलीहरूलाई त्यो रगतद्वारा चाहिँ शुद्ध गराउँथ्यो अथवा छर्कन्थ्यो। यसरी चाहिँ त्यो पुजारीहरूले यसरी बारम्बार प्रत्येक वर्षमा यसरी चाहिँ त्यो बलिदान चढाउँदै गर्थ्यो अनि त्यो महापवित्र स्थानमा प्रवेश गर्थ्यो। र यसरी चाहिँ इजरायलीहरूको निम्ति र पुजारी आफ्नो निम्ति चाहिँ उनीहरूले शुद्धिकरण गर्थ्यो अथवा उनीहरू चाहिँ पवित्र तुल्याउनको निम्ति, पवित्र हुनको निम्ति यो विधिहरू गरिरहन्थ्यो। र यो चाहिँ एउटा प्रतिछाया थियो, यो एउटा चित्रण थियो आउनेवाला खास नयाँ करारमा आउनेवाला खास पुजारीको इङ्गित गर्दै थियो, आउनेवाला खास उत्तम बलिदानको इङ्गित गर्दै थियो। त्यसै कारणले चाहिँ यहाँ हामी आजको खण्डबाट यो पाउँछौँ कि येशू ख्रीष्टलाई पुरानो करारको पुजारीले आउनेवाला उत्तम प्रधान पुजारी येशू ख्रीष्टलाई इङ्गित गर्दै थियो। त्यस कारणले आजको हाम्रो वचनको मुख्य विषय यही कुरा हामी पाउँदछौँ, येशू जो हामीलाई महापवित्र स्थानमा त्यो स्वर्गमा प्रवेश गराउने महान पुजारी हुनुहुन्छ भन्ने कुरा हामी जानौँ भन्ने आजको मूल विषय हामी हेर्न जाँदैछौँ। अनि यो कुरा हामी 19 पदमा हामी पाउँदछौँ। यहाँ भनेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने हामीलाई साहस हुन्छ। अनि यो येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रधान पुजारी अर्थात् उहाँ अझै महान पुजारी हुनुहुन्छ भन्ने कुरा हामीलाई बताउँदैछ। 21 पदमा त्यहाँ पाउनुहुन्छ, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हैन, जो महान पुजारी ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले चाहिँ हाम्रो मुख्य विषय आजको सन्देशमा हामी यो कुरा पाउँदछौँ कि येशू हामीलाई महापवित्र स्थान अर्थात् त्यो स्वर्गमा प्रवेश गराउने महान पुजारी हुनुहुन्छ भन्ने जानौँ। अनि यो सत्यताबाट हामीले तीनवटा कुरा हेर्न जाँदैछौँ। अनि तीनवटा कुरा हेर्नेछौँ। पहिलो कुरा हाम्रो निर्धकताको आधारलाई हामी हेर्नेछौँ। हाम्रो त्यो निर्धकता कसमा पाउँछौँ त्यसको आधारलाई हामी बुँदागत रूपमा हेर्नेछौँ, जो 19 पददेखि 21 पदमा पाउँछौँ। दोस्रो चाहिँ हाम्रो प्रतिक्रिया, त्यसपछि हाम्रो प्रतिक्रिया के त भन्ने कुरा हामी हेर्नेछौँ 22 पददेखि लिएर 23 पदमा। अनि तेस्रो चाहिँ हाम्रो जिम्मेवारी, हामी मण्डली विश्वासीहरूको जिम्मेवारी के त भन्ने कुरा हामी हेर्नेछौँ 24देखि 25 पदमा। येशू हामीलाई महापवित्र स्थानमा अर्थात् त्यो महापवित्र स्थान त्यो स्वर्गमा प्रवेश गराउने महान पुजारी हुनुहुन्छ भनी जानौँ। जसबाट अथवा यो सत्यताबाट हामीले तीन कुराहरू हेर्नेछौँ कि हाम्रो निर्धक्कताको आधार, हाम्रो प्रतिक्रिया दोस्रो, र तेस्रो हाम्रो जिम्मेवारी। तीनवटा कुरालाई आजको खण्डमा हामी चिर्न जाँदैछौँ, आज खण्डबाट हामी हेर्न जाँदैछौँ। 19 पदमा पहिलो बुँदामा हाम्रो निर्धक्कता आधार 19 पदमा, यसकारण भाइ हो येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने हामीलाई साहस हुन्छ। 20 पद, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। 21 पद, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएकोले। अब हामी यहाँ के देख्दछौँ भन्ने कुरो चाहिँ हाम्रो निर्धक्कता आधारमा के देख्दछौँ? पहिलो कुरा येशूको रगतद्वारा, येशूको रगतद्वारा। पद 19 हेर्नुहोस् त, पद 19 सुरुमा हेर्नुहोस्, यसकारण भाइ हो, अर्थात् भाइ हो भनेको चाहिँ फेरि केवल चाहिँ अब पुरुषलाई मात्र भनेको होइन, दिदीबहिनीहरू सबै विश्वासीहरूलाई भाइ हो, येशूको रगतद्वारा भनेर यहाँ पाउँदछौँ। हाम्रो निर्धक्कताको आधार भनेको चाहिँ येशूको रगत हो। येशूको रगत अर्थात् उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो रगत बगाउनु भयो कालवरी क्रुसमा। है, येशूले आफ्नो रगत कालवरी क्रुसमा बगाउनु भएको हामी पाउँदछौँ। तपाईँले यही हिब्रूको पुस्तक 9 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने 11 पद र 12 पदमा यसरी लेखिएको छ, जब ख्रीष्ट अघिबाट आइसकेको असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र स्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो। है, अब त्यो महापवित्र स्थान अथवा स्वर्गमा प्रवेश गराउने हाम्रो महान पुजारी ख्रीष्ट हुनुहुन्छ। अनि त्यो ख्रीष्ट जो हाम्रो महान पुजारी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेरिरहँदा चाहिँ हाम्रो निर्धक्कताको आधार त्यो ख्रीष्टको के हो? बलिदान। अर्थात् उहाँले के गर्नुभयो? रगत बगाउनु भयो, जो 19 पदमा हुन्छ। येशूको रगतद्वारा जबसम्म रगत बगाइँदैन तब पापको क्षमा हुँदैन, प्रायश्चित हुँदैन। अनि त्यही रगतद्वारा चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ? छुटकारा गर्नुभएको छ। पापको बन्धनबाट छुटकारा गर्नु छ। पापको प्रायश्चितको निम्ति रगत बगाइनुपर्छ। अनि त्यो रगत चाहिँ साँडेको रगत होइन, बोकाको रगत होइन, तर एकजना उत्तम निष्खोट थुमाको रगत हो। अनि त्यो निष्खोट उत्तम थुमा चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। अनि उहाँको रगतद्वारा अब हामीलाई हिब्रूको लेखकले भन्दछ त्यो महापवित्र स्थान अनि त्यो महापवित्र स्थान पुरानो करारमा मन्दिर थियो, एउटा स्थान थियो भने चाहिँ वास्तवमा नयाँ करारमा हामी हेर्छौँ भने यो चर्चको भवनको स्थान होइन, त्यो महापवित्र स्थान भनेको चाहिँ स्वर्गको स्थान हो। आमेन। त्यो महापवित्र स्थान, त्यो स्वर्ग, त्यो स्वर्गको ढोका उहाँले खोलिदिनु भयो येशूको रगतद्वारा भन्दछ। अनि येशूको रगतद्वारा, उहाँको प्रायश्चित, उहाँको बलिदानद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा उहाँले मोल तिरेर छुटकारा गरिकन रगतको मोल तिरेर तपाईँ र मलाई के गर्नुभयो भन्ने पापको बन्धनबाट, शैतानको बन्धनबाट उहाँले हामीलाई बचाउनु भयो। अनि यो कुराद्वारा चाहिँ त्यो बेलामा चाहिँ सतावटमा भएका विश्वासीहरूलाई, कष्टमा भएर जिरहेका विश्वासीहरूलाई, उनीहरूलाई यति भयङ्कर कष्ट, यति भयङ्कर सतावट थियो, त्यो विश्वासीहरूलाई हिब्रूको लेखकले त्यो सर्वोच्चको महान पुजारी, त्यो महान पुजारी ख्रीष्टलाई इङ्गित गर्दैछ। हाम्रो होप, हाम्रो आशा, हाम्रो आनन्द, हाम्रो भरोसा त्यो ख्रीष्टमा छ। अनि ख्रीष्टतर्फ नजर लगाउनलाई चाहिँ लेखकले चाहिँ त्यो हिब्रूको लेखकले यी सतावटमा गइरहेका यहुदी विश्वासीहरूलाई हौसला दिइरहेको छ। अनि यही कुरा यहाँ हामी पाउँदछौँ, येशूको रगतद्वारा, है, येशूको रगतद्वारा त्यो निर्धक्कता आधार चाहिँ येशूको रगतद्वारा, अनि त्यो रगतको प्रायश्चित, त्यो बलिदानद्वारा हाम्रो तिमीहरूको पापहरू क्षमा हुन्छ भनेर हिब्रूको लेखकले ती हिब्रूका विश्वासीहरूलाई होइन क्षमा भएको छ भनिकन ती विश्वासीहरूलाई बताए। अनि निश्चित रूपमा तपाईँ र मेरो पाप पनि उहाँको बलिदानले, उहाँको रगतले क्षमा हुन्छ र उहाँको रगतको मोलले हामी छुटकारा पाएका छौँ। यसै गरी पहिलो पत्रुसमा हामीलाई पत्रुसले पनि भन्दछ, लेखक पत्रुसले यसरी बताउँछ, पहिलो पत्रुस 1 अध्यायको 18-19 भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। 19 पद, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। आमेन। अनि यो थुमाको रगतद्वारा दाम तिरी छुट्याएका छौँ। पहिलो कुरा हाम्रो निधक आधारको पहिलो कुरा येशूको रगत हो भने दोस्रो येशूले नयाँ र जीवित मार्ग खोलिदिनु भयो। हामी त्यही पद त्यहाँ चाहिँ पद 20 हामी पाउँछौँ। हेर्नुहोस् त, पद 20 के भन्दैछ, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग खोलिदिनु भयो है, नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। पहिलो कुरा हामी यहाँ हेऱ्यौँ, येशूको रगतद्वारा त्यो महापवित्र स्थानमा प्रवेश गर्ने हामीलाई साहस हुन्छ है। र दोस्रो हामी हेर्दैछौँ, अनि येशूको रगतले दोस्रो उहाँले के गर्नुभयो, ख्रीष्टले एउटा नयाँ र जीवित मार्ग खोलिदिनु भयो। तपाईँले हेर्नुहुन्छ भने 20 पदमा पाउँछ, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। कसले? ख्रीष्टले खोलिदिनु भयो। अनि यहाँ भनेको छ हाम्रो निम्ति, हिब्रूको लेखकले त्यो बेलामा चाहिँ विश्वासीले भनेको मेरो निम्ति, तिमीहरूको निम्ति, सबैको निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। एउटा है, एउटा भनेको छ हैन, एउटा नयाँ, दुईवटा तिनवटा होइन, एउटा नयाँ। अनि यो के भन्छ, त्यो चाहिँ मार्ग, त्यो मार्ग भनेको एउटा मार्ग हो। नरक, एकजना लेखकले यसरी भन्नुहुन्छ, प्रचारकले, नरक जाने धेरै मार्गहरू, धेरै बाटोहरू छन्, तर स्वर्ग जाने एउटै मात्र बाटो छ, एउटै मात्र बाटो छ। अनि एउटा नयाँ होइन, त्यो चाहिँ पुरानो थियो जो चाहिँ सालिन्दै बारम्बार चाहिँ पुजारीहरूले गरिरहन्थ्यो, तर वास्तवमा चाहिँ अब एउटा नयाँ, त्यो पुरानो खारेज भयो, अब नयाँ स्थापित भएको छ। अनि ख्रीष्ट चाहिँ नयाँ करारको चाहिँ प्रतिस्थापन हुन्छ, अथवा नयाँ करार, उहाँ नयाँ करारको पुजारी हुनुहुन्छ, अथवा उहाँ नयाँ करार उहाँले स्थापना गर्नुहुने व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुभयो, नयाँ करार ल्याउनु भयो। अनि यो नयाँ, एउटा नयाँ र अर्को फेरि जीवित मार्ग उहाँले खोलिदिनु भयो है, जीवित मार्ग उहाँले खोलिदिनु भयो। अनि येशू चाहिँ उहाँ जीवनको बाटो हुनुहुन्छ। हामीले यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने यूहन्ना 14 अध्यायमा येशूले चेलाहरूलाई यही कुरा बताउनु भएको थियो। तपाईँहरूले खोल्नुहोस् त, सुसमाचार यूहन्ना 14 अध्यायमा 1 देखि लिएर 7 पदमा हामी हेर्न सक्छौँ। 14 अध्यायको 1 देखि 7 यसै लेखिएको छ, तिमीहरूका हृदय व्याकुल नहोस्, किनभने चेलाहरू व्याकुल भइरहेका थिए। अब येशू जाँदै हुनुहुन्छ, उनीहरू एकदम निराश भइरहेका थिए। उनीहरूको जीवनमा अप्ठ्यारो परिस्थितिहरू, कठिनाइको परिस्थितिहरू आइरहेका थिए। अनि येशूले भन्दै हुनुहुन्छ, तिमीहरू व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू पनि त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेको भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। आमेन। यहाँ येशूले भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हो। अनि येशूको त्यो बलिदानद्वारा, रगतद्वारा उहाँले के गर्नुभयो भन्दाखेरि एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। अर्थात् जसको कारण पर्दाद्वारा अथवा उहाँको शरीरद्वारा भएर भित्र पस्न सक्छ। अनि पुरानो करारमा त्यो मन्दिरमा महापवित्र स्थानमा प्रवेश गर्नको निम्ति चाहिँ के थियो भन्दाखेरि चाहिँ पर्दाद्वारा छुट्याइएको थियो, पर्दाद्वारा छुट्याइएको थियो। अनि त्यो पर्दा भएर जान्थ्यो। अनि येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको मृत्युमा चाहिँ त्यो पर्दालाई उहाँले के गर्नुभयो? च्यातिदिनु भयो। अर्थात् त्यो मतलब चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो शरीर तोड्नुभयो। अनि त्यो बलिदानद्वारा अब हामी सबैजना चाहिँ त्यो महापवित्र स्थान स्वर्गमा प्रवेश गर्न सक्छौँ। उहाँको बलिदानद्वारा उहाँले आफ्नो शरीर तोड्नुभयो। यसै कारण हामी प्रभुभोजमा आउने बेलामा उहाँले आफ्नो शरीर तोड्नुभयो र रगत बगाउनु भयो भन्ने सम्झनामा अक्सर हामी प्रभुभोजमा लिन्छौँ। त्यस कारणले चाहिँ प्रभुभोजमा आउनुको निम्ति हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा त्यो सुसमाचार हो। ख्रीष्टले के गर्नुभयो? आफ्नो रगत बगाउनु भयो र आफ्नो शरीर तोड्नुभयो। अनि अर्थात् उहाँले आफ्नो शरीरलाई चाहिँ के गर्नुभयो? कालवारी क्रुसमा चाहिँ दिनुभयो। अनि त्यो पर्दाद्वारा, अब येशूको बलिदानद्वारा, उहाँको शरीरद्वारा अब हामी कहाँ प्रवेश गर्न सक्छौँ? स्वर्ग प्रवेश गर्न सक्छौँ। हामीलाई स्पष्ट यो कुरा बताइएको हामी पाउँदछौँ। अनि यसरी चाहिँ यहाँ चाहिँ यी विश्वासीहरूलाई हिब्रूको लेखकले चाहिँ हौसला दिइरहेको हामी पाउँदछौँ। पहिलो कुरा यहाँ हेरेका छौँ, हाम्रो निर्धक्कता आधार येशूको रगतद्वारा। दोस्रो, येशूले नयाँ र जीवित मार्ग खोलिदिनु भयो जो 20 पदमा हेऱ्यौँ भने चाहिँ। तेस्रो चाहिँ येशू महान पुजारी हुनुहुन्छ। पद 21मा हामी पाउँछौँ। हेर्नुहोस् त, पद 21मा परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएकाले। अनि पुरानो करारमा महान पुजारीले के गर्थ्यो? मध्यस्थकर्ता गर्थ्यो। महान पुजारीले के गर्थ्यो चाहिँ? मध्यस्थकर्ता। अनि पुरानो करारको पुजारी चाहिँ के थियो? प्रतिछाया मात्र थियो। पुरानो करारको पुजारीबाट आशा थिएन, क्षणिक मात्र, जसले क्षणिक कुराहरू मात्र देखाइरहेको थियो, एउटा चाहिँ प्रतिछाया देखाइरहेको थियो। अनि त्यो पुजारीले चाहिँ आउनेवाला उत्तम पुजारीको इङ्गित गरिरहेको थियो। अब यो पुजारीले तपाईहरूलाई साँचो महापवित्र स्थानमा लैजानुहुन्छ। अनि पुरानो करारमा केवल पुजारी मात्र महापवित्र स्थानमा प्रवेश गर्न पाउँथ्यो, अरू कोही पनि प्रवेश गर्न पाउँदैन थियो। केवल एउटा पुजारी मात्र जान्थ्यो। त्यही पनि पुजारी पनि के हो भन्दाखेरि चाहिँ ऊ एकदम पवित्र भएर ऊ एकदम चाहिँ विधि अनुसार ऊ जानुपर्ने थियो, होइन भने चाहिँ त्यो पुजारी चाहिँ के हुन्थ्यो? ठहरै त्यहाँ मर्थ्यो। अनि त्यो स्थानमा जहाँ चाहिँ भेट हुने त्यो पालमा चाहिँ जब उनीहरू लापरवाहीले जान्थ्यो, उनीहरू ठहरै मर्थ्यो। त्यस कारणले चाहिँ त्यो पुजारीहरू एकदम चाहिँ होसियारी साथ आफ्नो शुद्धि गरिकन, उनीहरू पवित्र भइकन अनि आफ्नो पाप र ती अरू आफ्ना मानिसहरूको पापको निम्ति त्यो महापवित्र स्थानमा प्रवेश गर्थ्यो त्यो पुजारीले। अनि त्यो पुजारीले चाहिँ आउनेवाला यस्तो महान पुजारी आउँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत इङ्गित गरिएको थियो। त्यो पुरानो करारको एउटा प्रतिछाया थियो। नयाँ करारमा चाहिँ ख्रीष्ट त्यो उत्तम पुजारी हुनुहुन्छ र त्यो पुजारीको माध्यमद्वारा, त्यो पुजारीद्वारा चाहिँ अब महापवित्र स्थानमा प्रवेश गर्ने साहस हुन्छ। त्यो पुरानो करारमा केवल पुजारी मात्र जान्थे भने अब नयाँ करारको उत्तम पुजारी ख्रीष्ट उहाँ आफै मात्र होइन, उहाँमा विश्वास गर्नेहरू, उहाँमा भरोसा गर्नेहरू, उहाँलाई स्वीकार गर्नेहरू, उहाँलाई आशा राख्नेहरू सबैको निम्ति त्यो महापवित्र स्थानमा प्रवेश गर्ने साहस हुन्छ। सबैजना महापवित्र स्थानमा प्रवेश गर्छ। पुरानो करारमा कोही पनि महापवित्र स्थानमा प्रवेश गर्न पाउँदैन थियो, केवल पुजारी मात्र जान्थ्यो भने नयाँ करारमा यो पुजारीले चाहिँ उहाँ आफै मात्र होइन, उहाँमा विश्वास गर्नेहरू सबैको निम्ति त्यो महापवित्र स्थान खोलिदिनु भएको छ। आमेन। अनि यो हौसला ती हिब्रूका विश्वासीहरूलाई हिब्रूको लेखकले दिँदै थियो। राजा प्रिय, तपाईँ र मेरो निम्ति पनि यो वचनले त्यति नै हौसला दिन्छ। प्रिय, तपाईँको बप्तिस्माले तपाईँलाई महापवित्र स्थानमा त्यो स्वर्गमा प्रवेश त्यो स्वर्गमा तपाईँहरूलाई प्रवेश गराउँदैन। केवल येशूले, केवल येशूको रगतले, उहाँको बलिदानले, उहाँको जीवन, मृत्यु र पुनरुत्थानमा साँचो विश्वास गर्नेहरू त्यो महापवित्र स्थानमा प्रवेश पाउँछन्। त्यसो तपाईँको बप्तिस्माले होइन, त्यसको मतलब तपाईँले बप्तिस्मा नलिनुहोस् भनेको होइन, तर बप्तिस्मा हाम्रो स्वर्ग जाने, स्वर्गमा लैजाने चाहिँ त्यो चाहिँ आधार होइन। हामीलाई स्वर्गमा लैजाने, त्यो महापवित्र स्थानमा लैजाने, त्यो स्वर्ग लैजाने चाहिँ आधार भनेको चाहिँ ख्रीष्टको जीवन, ख्रीष्टको मृत्यु, ख्रीष्टको बलिदान, उहाँले बगाउनु भएको रगत, उहाँले तोड्नु भएको शरीर, उहाँको पुनरुत्थान, जो हामी उहाँमा विश्वास गर्छौँ अनि त्योद्वारा हामी स्वर्गमा प्रवेश हुन सक्छौँ। त्यस कारणले चाहिँ तपाईँको बप्तिस्मा तपाईँ भर नपर्नुहोस्। तपाईँको बप्तिस्माले तपाईँलाई स्वर्ग लैजाने ख्रीष्ट येशू, उहाँको रगतमा, त्यो महान पुजारीमा, प्रधान पुजारीमा तपाईँले भरोसा गर्नुहोस्। तपाईँले चर्चको सदस्य लिएर पनि तपाईँ स्वर्ग जान सक्नुहुन्न। स्थानीय चर्च या गृह चर्चको म सदस्य हुँ भनेर तपाईँले घमण्ड गरेर पनि तपाईँ स्वर्ग जान सक्नुहुन्न। तपाईँ स्वर्ग जानको निम्ति एउटै मात्र आधार भनेको चाहिँ ख्रीष्टको बलिदान, अनि त्यो बलिदानमाथि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ स्वर्ग जानुहुन्छ। तपाईँले चर्चमा भेटी दशांश दिएर पनि तपाईँ स्वर्ग जानुहुन्न। अनि तपाईँ स्वर्ग जानको निम्ति चाहिँ तपाईँ येशूमाथि, त्यो बलिदानमाथि विश्वास गर्नु, उहाँको जीवन, मृत्यु र पुनरुत्थानमाथि तपाईँले विश्वास गर्नु। तपाईँको यी भेटी, यी दशांशहरूको दियाइबाट चाहिँ तपाईँ स्वर्ग जान सक्नुहुन्न। यी कर्मद्वारा तपाईँ स्वर्ग जान सक्नुहुन्न। यसको मतलब तपाईँले भेटी नदिनुहोस्, दशांश नदिनुहोस्, तपाईँ भेटी दिन पर्दैन भनेको होइन। तर त्यो आधार चाहिँ तपाईँ भेटी दिएर कारणले चाहिँ म स्वर्ग जाने होइन, ख्रीष्टको बलिदानको कारणले स्वर्ग जाने हो। तपाईँले किन भेटी दिनुहुन्छ? ख्रीष्टले मलाई यति धेरै माया गर्नुभयो, मलाई स्वर्गको त्यो महापवित्र स्थानमा लानलाई उहाँले आफ्नो जीवन दिनुभयो, यसै कारणले म भेटी दिन्छु, यसै कारणले म यी दशांश दिन्छु, यस कारणले तपाईँले दिनुहुन्छ। तपाईँ जानको निम्ति दिनुहुन्न, तर तपाईँ पहिले नै स्वर्गको भएको कारणले तपाईँले दिनुहुन्छ। त्यस कारण चाहिँ कतिजनाले उल्टो बुझ्छन् कि मैले भेटी दिएँ भने म स्वर्ग जान्छु, मैले दशांश दिएँ भने स्वर्ग जान्छु, मैले बप्तिस्मा लिएँ भने स्वर्ग जान्छु, मेरो बप्तिस्माले मलाई स्वर्ग लैजान्छ। होइन, ख्रीष्टमाथि तपाईँले भरोसा, ख्रीष्ट तपाईँको आधार हो। अनि अर्को कुरा, कतिजना हाम्रो नानी बाबुहरू हुनुहुन्छ र हुर्किँदै हुनुहुन्छ, तपाईँहरूले यो पनि याद गर्नुहोस्। म त सानैदेखि बाल्यकालदेखि नै बाल सङ्गतिमा हुर्केको, सन्डे स्कुलमा हुर्केको, मेरो बाबाआमा क्रिस्चियन। तपाईँले सोच्नुहोला यस आधारमा म स्वर्ग जान्छु भने तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले गलत सोच्दै हुनुहुन्छ। तपाईँ सानैदेखि बाल सङ्गतिमा आएको कारणले, बाल सङ्गतिमा भएको कारणले, तपाईँको बाबाआमा क्रिस्चियन भएको कारणले तपाईँ स्वर्ग जानुहुन्न। ख्रीष्टको बलिदानले, उहाँको रगतले, उहाँको रगतको बलिदानले, उहाँको प्रायश्चितले, उहाँले तोड्नु भएको शरीरद्वारा जसमा तपाईँले विश्वास गर्नुहुन्छ तब स्वर्ग जानुहुन्छ। तपाईँको पास्टरले पनि तपाईँलाई स्वर्ग लैजान, अनि तपाईँको पास्टर पनि मध्यस्थकर्ता होइन जसले तपाईँलाई स्वर्ग लैजान सक्छ। केवल येशू मात्र मध्यस्थकर्ता हुन्छ, केवल येशू मात्र प्रधान पुजारी हुन्छ जो तपाईँलाई चाहिँ स्वर्ग लैजान। तपाईँको चर्चको पास्टर पुजारी होइन र तपाईँलाई स्वर्ग लैजाँदैन, केवल येशूले मात्र स्वर्ग लैजान सक्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँको भरोसा कसमाथि राख्दै हुनुहुन्छ, तपाईँको आधार के हो, तपाईँहरूले आज नै छुट्याउनुहोस्, निर्णय गर्नुहोस् र तपाईँ स्पष्ट हुनुहोस्, तपाईँ एकदम स्पष्ट हुनुहोस्। पहिलो कुरा हामीले हेऱ्यौँ कि हाम्रो येशूले हामीलाई पवित्र महापवित्र स्थानमा त्यो स्वर्गमा प्रवेश गराउने महान पुजारी हुनुहुन्छ भने यस सत्यताबाट हामीले तीनवटा कुरा हेर्दैछौँ। पहिलो कुरा हामीले हेऱ्यौँ हाम्रो निर्धक्कताको आधारलाई हेऱ्यौँ भने, अब दोस्रो चाहिँ हाम्रो प्रतिक्रिया। हाम्रो निर्धक्कताको आधार ख्रीष्टको बलिदान, उहाँले तोड्नु भएको चाहिँ शरीर, अर्थात् उहाँले बगाउनु भएको रगत, अथवा उहाँले खोलिदिनु भएको त्यो नयाँ र जीवित मार्ग, अथवा त्यो प्रधान पुजारी हुनुभएकोले अब यस कुराप्रति हाम्रो प्रतिक्रिया के त? हाम्रो प्रतिक्रिया के त? अनि यो चाहिँ हिब्रूको लेखकले त्यहाँका विश्वासीलाई फेरि यसरी हौसला दिएको थियो। हिब्रूको लेखक त्यति बेला ती विश्वासीले यसरी हौसला दिएको थियो, हाम्रा हृदय अब खराब विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदय लिएर विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। 23 पद, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब प्रतिक्रिया के त भन्दाखेरि चाहिँ यहाँ तीनवटा कुरामा फेरि हेर्न जाँदैछौँ। पहिलो, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर परमेश्वरको समीपमा जाउँ। पद 22 को कमा हामी पाउँछौँ। 22 को कमा यसमा हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर परमेश्वरको समीपमा जाउँ। त्यहाँ र भनेर छुट्याएको छ। त्यसपछि त्यसको खास त के भन्छ, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर परमेश्वरको समीपमा जाउँ। अनि यो रगतद्वारा भन्ने कुराले चाहिँ के बताउँदछ भने रगतद्वारा, अनि यसले चाहिँ शुद्धिकरणको कुरा गरिरहेको छ। अनि पुरानो करारमा के गर्थ्यो भने पुजारीले के गर्छ, बलिदान लगेर अथवा बलिदानको त्यो रगत लगेर जान्छ अनि शुद्धिकरण गरेको हामी पाउँदछौँ। अनि हामी यो कुरा चाहिँ हिब्रूको पुस्तक 9 अध्यायको 13 देखि 14 पदमा नि हामी पाउँदछौँ। 9 अध्यायको चाहिँ 13 देखि 14 यसै लेखेको छ, बोका र साँडेहरूको रगत र कोर्लिएको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। हाम्रो विवेकलाई, हाम्रो हृदयलाई हैन शुद्ध बनाउन सक्छ। अनि कसको? अनि येशूको रगतले। अनि हाम्रो हृदयलाई खराब विवेक छर्को त चोख्याएर परमेश्वरको समीप जाने, त्यो चोख्याउने भने ख्रीष्टको रगतमाथि भरोसा गरेर विश्वास गरेर हैन उहाँको जाउँ। अनि दोस्रो कुरा, अर्को कुरा के त भन्दाखेरि उहाँको समीपमा, परमेश्वरको समीपमा कसरी जाने भन्दा शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा परमेश्वरको समीपमा जाउँ। है, शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा परमेश्वरको समीपमा जाउँ, जो पद 22 को खमा हामी पाउँछौँ। अनि यो शुद्ध पानीले साङ्केतिक तरिकाले चाहिँ बताएको छ एक प्रकारको बप्तिस्मा। अनि बप्तिस्मा के हो भनेको चाहिँ यो बाहिरी चिन्ह हो, जो भित्री कुराको परिवर्तनको बाहिरी चिन्ह एक प्रकारले देखाइरहेको हुन्छ। र कतिजना चाहिँ फेक झुटो बप्तिस्मा पनि भएको हुन्छ। मतलब चाहिँ त्यत्तिकै चाहिँ एउटा संस्कार मान्नको निम्ति बप्तिस्मा लिने। खास बप्तिस्मा चाहिँ बुझ्नुपर्ने चाहिँ म साँचो नै येशूमा विश्वास गर्छु, अनि जसको हृदय परिवर्तन भएको छ, भित्र हृदयदेखि साँचो गरी विश्वास गरेको छ, साँचो उद्धारकर्तालाई सुसमाचारलाई स्वीकारेर साँचो उद्धारकर्तामाथि आफ्नो पापको पश्चाताप र विश्वास गरेको छ, त्यो मान्छेले बप्तिस्मा लिने हो। अनि त्यो बप्तिस्माले चाहिँ ऊ चाहिँ विश्वासी हो भन्ने कुराको एउटा चाहिँ बाहिरी चिन्ह मात्र देखाउँदछ। अनि त्यो चाहिँ यहाँ चाहिँ बप्तिस्माको एक अर्थमा त्यो चित्रण हामी देख्न सक्छौँ, जो शुद्ध पानीले। तर अझै यसलाई चाहिँ हामीले चाहिँ यो बप्तिस्मालाई चाहिँ एक आधारभन्दा पनि म अझै यस कुरालाई चाहिँ वचनको आधारमा बताउन चाहन्छु। त्यस कारणले हामी जतिजना विश्वास गरिसकेका छौँ, बप्तिस्मा लिइसकेका छौँ, र तपाईँ र मेरो निम्ति चाहिँ अझै हाम्रो विश्वासमा दरिलो हुनको निम्ति, हामी अझै प्रभुमा चाहिँ भरोसा गर्नको निम्ति हामीलाई चाहिँ चाहिने चाहिँ फेरि दोबारा बप्तिस्मा होइन, हामीलाई चाहिने चाहिँ उहाँको वचन हो। अनि जुन वचनको पानीले हामीलाई धुँदछ र अझै हाम्रो हृदयलाई चाहिँ चोख्याउँदछ अथवा हाम्रो हृदयलाई चाहिँ शुद्ध बनाउँदछ, हाम्रो विवेकलाई शुद्ध बनाउँदछ। अनि त्यो वचनको सामर्थ्यले चाहिँ हामी साँचो हृदयको साथ अथवा साँचो हृदयले चाहिँ पूर्ण विश्वासको साथ हामी प्रभु कहाँ आउन सक्छौँ। एफिसी 5:26 यो कुरा हामी पाउँदछौँ, जहाँ चाहिँ दुलहा र दुलहीको अर्थात् श्रीमान र श्रीमतीको सन्दर्भमा चाहिँ प्रेरित पावलले कुरा गरेको हामी पाउँदछौँ। यो वचन पहिला पनि हामीले हेरिसकेका छौँ, होइन, पहिला पनि हेरिसकेका छौँ। अनि त्यो कुरा हामी यहाँ पाउँछौँ। र यहाँ चाहिँ आफ्नो पत्नीलाई होइन डोर्याउनको निम्ति, आफ्नो पत्नीलाई चाहिँ प्रभुमा डोर्याउनको निम्ति वचनको पानीले धुनलाई चाहिँ बताएको हामी पाउँदछौँ। पद 26मा, एफिसी 5 अध्यायको पद 26मा हेर्नुहोस् त, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। पवित्र पार्न सकुन् केले भन्दाखेरि वचनद्वारा पवित्र पार्न सकिन्छ। अनि वचनले हामी शुद्ध पवित्र हुन सक्छ, हाम्रो हृदयलाई चाहिँ शुद्ध बनाउन सक्छ। अनि यहाँ चाहिँ यही कुरा भनिरहेको छ कि हाम्रो प्रतिक्रिया के त? पहिलो कुरा, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर परमेश्वरको समीपमा जाउँ। दोस्रो कुरा, शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा परमेश्वरको समीपमा जाउँ। अर्थात् दो भाजे हृदय लिएर होइन, दुई धारको अर्थ दुई दोमन भएर होइन, दोधार भएर होइन, अर्को शब्दमा भन्दा देखावटी हृदय होइन, इमान्दार हृदय, साँचो हृदय लिएर साँचो हृदयको साथमा परमेश्वरको समीपमा जाउँ भनी बताउँदछ। साँचो हृदयले, देखावटी हृदय होइन, दोधारको हृदय, दोभाजे हृदय होइन, एक मनको भएर पूर्ण होइन भरोसाका साथमा होइन परमेश्वरको समीपमा जाउँ। अनि अर्को तेस्रो कुरा, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। पद 23 को कमा हामी पाउँछौँ। हेर्नुहोस् त, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। हाम्रो प्रतिक्रिया के त? पहिलो, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर परमेश्वरको समीपमा जाउँ। दोस्रो, शुद्ध पानीले अर्थात् उहाँको वचनले हाम्रो शरीरलाई धोएर, हाम्रो विवेकलाई धोएर, साँचो विश्वासले अथवा साँचो हृदयले, दुई मनको हृदय भएर होइन, एक मनको भएर सम्पूर्ण भरोसा परमेश्वरको समीप जाउँ। अनि तेस्रो चाहिँ हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। अनि हामीले दृढ स्वीकार गरेको आशा के हो त? त्यो आशा के हो त? ख्रीष्टमा विश्वास गर्नेहरू पापको क्षमा पाउनेछन्। ख्रीष्टमा विश्वास गर्नेहरूले अनन्तको राज्यमा, स्वर्ग राज्यमा प्रवेश गर्न पाउनेछ। किनभने ख्रीष्ट मरेको मरे हुनु भएन, तर उहाँ तेस्रो दिनमा उहाँ जीवित हुनुभयो र उहाँ स्वर्ग उचालिनु भयो र उहाँ स्वर्गमा प्रवेश गर्नुभयो। पिताको दाहिने हातमा नि उहाँ विराजमान हुनुभयो र उहाँ फेरि एक दिन आउनुहुनेछ र उहाँमा विश्वास गर्नेहरूलाई उहाँ लिन आउनुहुन्छ। यो चाहिँ हाम्रो आशा। अनि ख्रीष्टमा विश्वास गर्नेहरू कहिल्यै पनि नष्ट हुने छैन। ख्रीष्टमा विश्वास गर्नेहरू कहिले अनन्तको नर्कमा जाने छैन। यो चाहिँ आशालाई चाहिँ के गर्नु पर्यो? दृढ स्वीकारेको यो आशालाई दोधार नभइकन, दुई मनको नभइकन दरिलोसँग थामिराखौँ, दरिलोसँग। यो सुसमाचारलाई, यो गस्पललाई, यो प्रभु येशूको प्रेमलाई, उहाँले गर्नुभएको त्यो बलिदानको कामलाई दरिलोसँग थामिराखौँ, पक्रिराखौँ। किनभने यो भनिरहँदा चाहिँ हिब्रूको लेखकले भनिरहँदा ती विश्वासीहरूको विश्वास ढलपल भइरहेको थियो। खोइ हाम्रो जीवन त यस्तो छ, कष्टमा छ, हाम्रो बस्ने द्वार छैन, ठाउँ छैन, बस्ने घर छैन, हामी तित्तर बित्तर भयौँ, यति गाह्रो छ। अनि हिब्रूको लेखले भन्दछ, यहाँ तिमीहरूको निम्ति गाह्रो, यहाँ तिमीहरूको निम्ति कष्ट, यहाँ तिमीहरूको निम्ति घर छैन, यहाँ तिमीहरूलाई चाहिँ कठिनाइ छ, यहाँ तिमीहरूको निम्ति सतावट छ, तर असली घर, त्यो घर, त्यो स्वर्गमा त्यो ठाउँ, त्यो महापवित्र स्थान छ। यो कुरा चाहिँ ख्रीष्टको बलिदानद्वारा हामीले प्राप्ति गरेका छौँ। उहाँले बगाउनु भएको रगत र उहाँले तोड्नु भएको शरीर, जुन पर्दाद्वारा अब हामी त्यो स्वर्गको पवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। त्यस कारण यो आशालाई चाहिँ दरिलो गरी थामिराखौँ, किनभने यो एकदम मूल्यवानको छ। प्रिय, 5 तोलाको सुन तपाईँको हुन्छ भनेदेखिलाई तपाईँले त्यो 5 तोलाको सुनलाई के गर्नुहुन्छ? तपाईँले त्यसलाई के गर्नुहुन्छ? जोगाउनुहुन्छ। अर्थात् तपाईँ त्यो 5 तोलाको सुन लिएर तपाईँ जानुहुन्छ भने तपाईँले त्यसलाई दरिलो गरेर पक्र्नुहुन्छ अथवा राख्नुहुन्छ ताकि कसैले खोज्न नसकोस्। या तपाईँले मुठीमा राख्नु भएको छ भने कसैले चाहिँ खोज्न, चोरले खोज्न या कसैले खोज्न खोज्यो भने के गर्नुहुन्छ तपाईँले? ल नि त लैजा, ए, ल ल ल भन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ? भन्नुहुन्न। किनभने त्यो मूल्यवानको हो, त्यो एकदम महँगो छ, त्यो एकदम महँगो पर्ने चाहिँ चिज छ। अनि तपाईँले सकेसम्म त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? त्यो आफ्नो हातबाट खोसी लान दिनुहुन्न र तपाईँले त्यस्तो मुठी पार्नुहुन्छ, खोज्दा पनि तपाईँले यस्तो गर्नुहुन्छ। अनि यो अर्थमा यहाँ भनिरहेको छ, त्यो सुसमाचारलाई, जुन आशालाई दरिलो गरी थामौँ। कसैले तपाईँहरूको जीवनमा सतावट, कष्टहरू, आपतहरू, कठिनाइहरू, बिमारीहरू, सबै परिस्थिति आउँदा पनि जुन आशाको सुसमाचार हामीले पाएका छौँ, जुन कुरालाई हामीले दृढ स्वीकार गरेको छौँ, त्यो आशालाई दरिलोसँग थामिराखौँ। हिब्रूको लेखकले यही कुरा बताउँदछ। हाम्रो प्रतिक्रिया यही हुनुपर्दछ कि हामीले त्यो सुसमाचारलाई दरिलोसँग थामिराखौँ। एक दिन हामी त्यो स्वर्गको राज्यमा, त्यो महापवित्र स्थानमा हामी प्रवेश गर्नेछौँ। अनि यो आशाको सुसमाचारलाई हामीले स्वीकार गरेको यो आशालाई दरिलोसँग थामिराखौँ। त्यसकारण तपाईँहरूको कष्टमा पनि, यो कष्टहरूमा, समस्याहरूमा तपाईँ विचलित हुन सक्छ। त्यस कारणले यो कुरालाई चाहिँ दलिलोसँग थामिराखौँ। किन? त्यसको कारण फेरि हामीले दिएको छ पद 23 खमा, किनकि प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हाम्रो परमेश्वर फेरि विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँ झुट बोल्नुहुन्न, उहाँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। हामी कहिलेकाहीँ अविश्वास योग्य बन्न सक्छौँ, कहिलेकाहीँ हामी लडबडाउँछौँ, कहिलेकाहीँ हामी फितलो हुन्छौँ, कहिलेकाहीँ हामीले चाहिँ बिगार्छौँ। तर परमेश्वरले बिगार्नुहुन्न, कहिलेकाहीँ परमेश्वरले बिगार्नुहुन्न, परमेश्वर फितलो हुनुहुन्न। उहाँले जे भन्नुभएको छ उहाँ दृढतामा उहाँले जे गर्नुहुनेछ त्यो अवश्य नै गर्नुहुनेछ। हामीले उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ, परमेश्वरले भन्नुभयो आकाश र पृथ्वी भइज, उहाँले भन्नुभयो त्यस्तै भएन र? वन्य पशुहरू भइज, चराचुरुङ्गी भइज, उहाँले त्यसो भन्नुभयो, उहाँले भन्नुभएको भएन र? भयो। र एक दिन उहाँ जिउँदा र मरेकालाई न्याय गर्न आउनुहुन्छ भने विश्वास गर्नेहरूलाई उहाँले आफ्नो अनन्तको राज्यमा लैजानुहुन्छ भनेर उहाँले भन्नुभएको छ। र उहाँले भन्नुभएको कुरा के उहाँले झुट बोल्नुहुन्छ, के उहाँले परित्याग गर्नुहुन्छ? गर्नुहुन्न, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ, आफ्नो कुरामा उहाँ अडिग हुनुहुन्छ। त्यस कारणले चाहिँ विश्वास गर्नेहरूलाई, पश्चाताप गर्नेहरूलाई, ममाथि भरोसा गर्नेहरूलाई, मलाई विश्वास गर्नेहरूलाई म कुनै रीतिले त्याग्ने छैन भनी येशूले भन्नुभएको छ। हामीले यूहन्ना 10 अध्यायमा भनेछ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, येशूले भन्नुभएको छ। अनि मेरो पिताको हातबाट कसैले तिमीहरूलाई खोसी लाने छैन। त्यस कारणले परमेश्वर विश्वास योग्य हुनुहुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ पुरा उहाँमा भरोसा गर्नुहोस्। हाम्रो विश्वासको आधार हामीले तीनवटा कुरा हेरेका थियौँ। हाम्रो विश्वासको आधार अर्थात् हाम्रो चाहिँ आधार के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ निर्धक्कता आधार चाहिँ येशूको रगतलाई हेरेका थियौँ। दोस्रो, येशूले नयाँ र जीवित मार्ग खोलिदिनु भयो। तेस्रो, हाम्रो महान प्रधान पुजारी हुनुहुन्छ भने हाम्रो प्रतिक्रियामा हामीले यी तीनवटा कुरा फेरि हेरिरहेका छौँ कि हाम्रो हृदय खराब विवेक छर्कोद्वारा चोखाएर परमेश्वरको समीपमा जाने। दोस्रो, शुद्ध पानीले हाम्रो शरीरलाई धोएर हाम्रो साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा जाने। अनि तेस्रो, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसम्म थामिराखौँ, किनभने हाम्रो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। त्यसकारणले आज यो भवनमा जतिले येशूलाई साँचो गरी मेरो मुक्तिदाता भनेर अझै विश्वास गर्नुभएको छैन भने उहाँको समीपमा आउनुहोस्। म यो सुसमाचारको आह्वान दिन चाहन्छु, गस्पल कलिङ, सुसमाचारको बोलाहट तपाईँलाई दिन चाहन्छु। अझै पनि जो चाहिँ यो भवनमा साँचो गरी येशूलाई मेरो मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छैन, आफ्नो पापको पश्चाताप गर्नुभएको छैन भने उहाँको समीपमा आउनुहोस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ तपाईँलाई बचाउनलाई। तपाईँ विश्वास गर्ने त्यो पवित्र स्थानमा प्रवेश पाउनुहुनेछ। त्यसकारणले चाहिँ तपाईँहरू आफ्नो पापबाट फर्कनुहोस्, येशूमा विश्वास गर्नुहोस्। नानीहरू, छोराछोरीहरू, तपाईँहरू सन्डे स्कुलबाट हुर्किँदै आउनु भएको छ, कतिजना चाहिँ हुर्किसक्नु भएको छ। तपाईँले येशूमाथि विश्वास गर्नुहोस्, आफ्नो पापको पश्चाताप गर्नुहोस्, येशूको समीपमा आउनुहोस्, परमेश्वरको समीपमा आउनुहोस्। उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँले तपाईँलाई अनन्तको त्यो महापवित्र स्थानमा लैजानुहुनेछ। येशू कहाँ आउनुहोस्। संसारमा तपाईँले पाउनुहुने ठाउँ, संसारमा तपाईँले पाउनुपर्ने ओहदा, संसारमा तपाईँले पाउनुपर्ने विभिन्न स्थानहरू, संसारमा तपाईँले पाउनुपर्ने हुनसक्छ तपाईँको ठुलो महल, बिल्डिङहरू, त्यो स्थानहरू तपाईँले प्राप्त गर्न सक्नुहोला, तर त्यो क्षणिक छ, त्यो बिति जान्छ, त्यो नष्ट भएर जान्छ, त्यो केही वर्षलाई, केही महिनालाई मात्र हो, एक दिन त्यो अन्त्य भएर जानेछ। तर यस्तो महापवित्र स्थान छ, यस्तो त्यो घर छ जो परमेश्वरले चाहिँ हातले बनाउनु भएको, परमेश्वरको हातले बनाउनु भएको छैन, उहाँको वचनले बनाउनु।
त्यो ठाउँमा तपाईँ प्रवेश गर्नुहुनेछ, त्यो ठाउँमा तपाईँ प्रवेश गर्नुहुनेछ। त्यस कारणले चाहिँ विश्वास नगर्नेहरू अहिले यो भवनमा जतिजना हुनुहुन्छ, येशूमा विश्वास गर्नुहोस्, आफ्नो पापको पश्चाताप गर्नुहोस्, उहाँ कहाँ आउनुहोस्। दोस्रो कुरा, तपाईँहरू कतिजना विश्वासीहरू हुनुहुन्छ, विश्वास गरिसक्नु भएको छ, तर तपाईँको जीवनमा विभिन्न कष्ट, दुःख, बिरामी हुँदा तपाईँको मन दोधार भएर तपाईँको मन दोधार भएको पनि हुनसक्छ। कतै पत्रुस जस्तै तपाईँ शङ्कालु पनि हुनसक्छ। पत्रुसलाई येशूले भन्नुभयो, आओ पानीमाथि हिँडेर आओ भन्ने बेलामा पत्रुसले केही स्टेप हिँड्यो, केही हिँड्यो, पछि फेरि ऊ चाहिँ शङ्कालु भयो, उसको मन दोधार भयो र पानीमा डुब्न लाग्यो। पत्रुस जस्तै यो कष्टहरूमा, समस्याहरूमा तपाईँ शङ्कालु हुन सक्छ, अथवा तपाईँको मन झिनो हुनसक्छ, तपाईँको विश्वास अलि झिनो हुनसक्छ। त्यो पानीमा चाहिँ तुफान आउन लाग्यो, हल्लिन लाग्यो, हावाहुरी आउन लाग्यो, पत्रुस अतालियो अनि शङ्कालु भयो अनि पत्रुस डुब्न लाग्यो। अनि तपाईँको जीवनमा त्यस्तो हावाहुरी अथवा कष्टको त्यो हावाहुरी, कठिनाइहरू, बिमारीहरू, समस्याहरू भएर तपाईँ जानुभएको होला र तपाईँको विश्वास झिनो भयो होला। पत्रुस जस्तै तपाईँको मन, तपाईँ शङ्कालु प्रभुप्रति तपाईँ हुनसक्छ होला। म भन्न चाहन्छु, ढुक्क येशूमा भरोसा गर्नुहोस्, ढुक्क येशूमा भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई स्वर्गको पवित्र स्थानमा लैजानुहुनेछ, किनभने तपाईँको परमेश्वर, मेरो परमेश्वर, बाइबलको परमेश्वर, साँचो परमेश्वर, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण चाहिँ उहाँमा ढुक्क हुनुहोस्, उहाँमा पुरा भरोसा गर्नुहोस्, शङ्कालु नहुनुहोस्। साँचो हृदयको साथमा दोधार मन नभइकन पुरा उहाँको समीपमा आउनुहोस्। अनि जो विश्वासयोग्य हुनुहुन्छ उहाँले तपाईँलाई त्यो स्वर्गको राज्यमा लैजानुहुन्छ। अब तेस्रो अन्तिम बुँदा, हाम्रो जिम्मेवारी। हामीले हेऱ्यौँ हाम्रो निर्धक्कताको आधार, हाम्रो प्रतिक्रिया, अब हाम्रो जिम्मेवारी के त हामी यहाँ देख्दछौँ 24 र 25 पदमा। हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। यहाँ लेखक, हिब्रूको लेखकले यी विश्वासीलाई हौसला दिँदछ। अनि हाम्रो जिम्मेवारी के त भनिकन यहाँ हिब्रूको लेखकले यसरी बताउँछ। पहिलो कुरा, एउटाले अर्कालाई प्रेम गर्ने भन्ने कुरा बताउँछ, जो 24 पदको कमा पाउनुहुन्छ। एउटाले अर्कालाई प्रेम गर्ने कुरा, एउटाले अर्कालाई प्रेम गर्ने कुरा। अनि किन एउटाले अर्कालाई प्रेम गर्ने? किनभने त्यो बेलामा त्यो विश्वासीहरू छटपष्ट भइरहेको थियो, सतावट भइरहेको थियो। हुनसक्छ उनीहरूको लागि चाहिँ भोजन होइन, खानाको लागि गाह्रो थियो, बस्नको लागि गाह्रो थियो, तर त्यो अवस्थामा एकले अर्कालाई अझै प्रेम गर्नु भनेर चाहिँ हौसला दिइरहेको हामी पाउँदछौँ। किनभने यति भयङ्कर सतावट थियो। रोमको त्यो शासक अनि त्यो नेरोको शासनकालमा यति भयङ्कर सतावट थियो। अहिले त्यस्तो सतावट त अहिलेको परिवेशमा, अहिलेको हाम्रो समयमा केही छैन, एक छेउ पनि छैन। यति भयङ्कर सतावट थियो र उनीहरू खेदिएका थिए, उनीहरू लखेटिएका थिए। हुनसक्छ उनीहरू लखेटिए त उनीहरूको लागि खाना, भोजन र बस्ने ठाउँ थिएन, तर पनि केही जोड्दा पनि एकले अर्कालाई वास्ता गर्नु, माया गर्नु भन्ने कुरा त्यो सन्दर्भमा हामीले केही न केही अड्कल र बुझ्न सक्छौँ र त्यो प्रेम देखाउन भनिरहेको हामी पाउँदछौँ। एकले अर्कालाई प्रेम गर्न भनेको छ। अनि बाइबलले हामीलाई मनग्गै प्रेमको विषयमा विश्वासीहरूले एकले अर्कालाई प्रेम गर्ने भन्ने कुरामा थुप्रै मनग्गे कुराहरू बताएको पाउँदछौँ। अनि यसको मुख्य आधार के, किन प्रेम गर्ने भन्ने कुरा चाहिँ किनकि 19 पद, 20 पद, 21 पद त्यसको मुख्य आधार हो। किनकि येशूको रगतले हामीलाई त्यो स्वर्गको पवित्र स्थानमा प्रवेश गराउनु भएको छ। येशूको प्रायश्चितको बलिदानले हामीले चाहिँ पापको क्षमा पाएका छौँ। उहाँको कारणद्वारा हामी त्यो स्वर्गमा प्रवेश गर्न सक्छौँ। हामी स्वर्गको भएका छौँ, हामी स्वर्गको नागरिक भएका छौँ, स्वर्गको परमेश्वरको भएका छौँ, परमेश्वरको जन भएका छौँ। जसरी उहाँले हामीलाई चाहिँ उद्धार गर्नुभयो र उहाँले हामीलाई स्वर्ग लैजानुहुन्छ, यो हाम्रो आधार हो। त्यस कारण चाहिँ हामी एकले अर्कालाई स्वर्गको नागरिक भएकाले स्वर्गमा लैजानुहुने परमेश्वर जसमा हामी विश्वास गरेका छौँ, हामी उहाँको जन भएकाले एकले अर्कालाई प्रेम गर भने हिब्रूको लेखकले त्यो बेलामा ती विश्वासीहरूलाई हौसला दिएको पाउँदछौँ। र निश्चित रूपमा तपाईँ र मैले पनि त्यही गर्नुपर्दछ। अनि बाइबलले हामीलाई प्रेमको विषयमा, एकले अर्कालाई प्रेम गर्ने विषयमा धेरै कुराहरू बताएको पाउँदछ। यूहन्नाको पुस्तक तपाईँले मसँग खोल्नु, सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 34 यसरी लेखिएको छ। यदि तपाईँले खोल्न सक्नुभयो ठिक छ, नखोल्न सक्नु भएन भने ध्यान दिएर सुन्नुहोला। यूहन्ना 13:34 यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरू पनि एक अर्कालाई त्यस्तै प्रेम गर। किनभने येशूले प्रेम गर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, शरीर तोड्नुभयो, उहाँको बलिदानद्वारा त्यो पुजारीले सबैको निम्ति, हैन, सबैको लागि, सबैलाई स्वर्ग लैजानको निम्ति उहाँले त्यो प्रेम देखाउनु भयो। त्यस कारण तिमीले एकले अर्कालाई प्रेम गर भन्ने पाउँछ। त्यसै गरिकन हामी एफिसी 5 अध्यायको 2 पदमा नि हामी पाउँदछौँ। हामी यो खण्ड पहिला पनि हेरिसकेका छौँ, तर पनि हामी फेरि हेर्नेछौँ। एफिसी 5 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। त्यस्तै गरिकन पहिले यूहन्ना 4:11 पनि हामी पाउँदछौँ। 4:11 तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ, खोल्न सक्नु भएन भने ध्यान दिएर सुन्नुहोस्। यसरी लेखिएको छ, म यो पढ्नेछु। पहिलो यूहन्ना 4:11 यसरी लेखिएको छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। अनि परमेश्वरको वचनमा मनक्कै थुप्रै यस्ता पदहरू हामी पाउँछ, एकले अर्कालाई, एकले अर्कालाई, एकले अर्कालाई प्रेम गर। अनि बाइबलमा हामी यस्तो थुप्रै पदहरूद्वारा हामी उत्साहित हुन सक्छौँ। अनि प्रिय, हाम्रो ग्रेस मण्डलीको करारमा पनि हामी त्यो करार बाँधेका छौँ, एकले अर्कालाई हामी प्रेम गर्नेछौँ भनेर चाहिँ हामी करार बाँधेका छौँ, होइन र? करार बाँधेका छौँ। अनि यही कुरा हामी पाउँदछौँ कि एकले अर्कालाई चाहिँ प्रेम गर, एकले अर्कालाई के गर अरे? प्रेम गर भनी हामी पाउँदछौँ। अनि यहाँ चाहिँ यो आज्ञा दिएको हामी पाउँदछौँ, 24 पदको पहिलो कमा यो आज्ञा दिएको पाउँछ। अनि दोस्रो चाहिँ हाम्रो जिम्मेवारीमा एकले अर्कालाई प्रेम गर्ने दोस्रो जिम्मेवारीमा हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ असल कामको निम्ति उत्साहित गराउने। 24कै खमा हेर्नुहोस् त, 24मै खमा हेर्नुहोस् त, यो पाउनुहुन्छ। असल कामको निम्ति कसरी उत्साहित गराउने त्यो कुरामा विचार गर। असल कामको निम्ति उत्साहित गर्ने। त्यस कारण चाहिँ यो असल काम यी विश्वासीहरूको जीवनमा होस् भनी हिब्रूको लेखले भने, किनभने ती विश्वासीहरू सतावटमा भएर गइरहेका थिए र हुनसक्छ एक अर्काको निम्ति चाहिँ बस्ने र खानाको निम्ति विभिन्न कष्टहरू भइरहेका थिए। अनि एकले अर्कालाई त्यो असल कामको निम्ति असल काम गर्नलाई चाहिँ हैन उत्साहित गराऊ भनेर चाहिँ यो आज्ञा दिएको पाउँदछौँ। एकले अर्कालाई असल कामको निम्ति उत्साहित। अनि प्रिय, हामीलाई यस्तो थुप्रै खण्डहरू बताउँदछ। एफिसीको पुस्तकमा हामी 2:10 पाउँदछौँ, असल कामको निम्ति तिमीहरू उहाँका हातका सिप हौ, ती बमोजिम हिँडौ भन्ने हेतुले परमेश्वरले पहिले नै तयार गर्नुभयो। गलाती 6:9 नि हामी पाउँदछौँ, एक अर्काको निम्ति असल काम गर भन्ने हामी पाउँदछौँ। अनि विश्वासीहरूलाई असल काम गर्नलाई, असल गर्नलाई, एक अर्काको निम्ति असल गर्नलाई चाहिँ बोलाउनु भएको छ। अनि असल काम धेरै कुराहरू हामी देख्न सक्छौँ हैन। एक अर्कालाई चाहिँ अति सत्कार गर्ने, स्वागत गर्ने, मद्दत गर्ने हैन, अनि खाँचोहरूमा सहायता पुर्याउने, कष्टमा हुन भेट्न जाने, प्रार्थना, थुप्रै कुराहरू हामी पाउँदछौँ असल कामले। यसरी चाहिँ एकले अर्कालाई उत्साहित गराउने भनेर बताउँदछ। अनि तेस्रो जिम्मेवारी चाहिँ एकसाथ भेला हुन नछोड्ने। 25 पदमा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, एकसाथ भेला हुन नछोड। पद 25 को कमा हामी पाउँछौँ, एकसाथ भेला हुन नछोड।
अनि सन्दर्भ, त्यसको पृष्ठभूमि तपाईँले याद गर्नुहोस्। सतावट भइरहेको थियो ती विश्वासीहरूलाई, भयङ्कर कठिनाइ भइरहेको थियो ती विश्वासीहरूलाई, अप्ठ्यारो भइरहेको थियो ती विश्वासीहरूलाई। अनि उनीहरू तित्तर बित्तर हुँदा चाहिँ उनीहरू विचलित भइरहेका थिए। अनि एक ठाउँमा भेला हुन, सङ्गतिमा आउनलाई उनीहरूलाई गाह्रो भइरहेको थियो र कतिजना चाहिँ विश्वासबाट तर्की जान खोज्दै थियो, पछि हट्दै थियो, उनीहरू मन्द भइरहेको थियो, सेलाउँदै थियो, सङ्गतिमा ढिला सुस्ती गर्दै थियो। त्यसैले हिब्रूको लेखकले भन्दछ, हाम्रो चाहिँ वास्तविक आधार, स्वर्ग जाने आधार, त्यो पवित्र स्थानमा प्रवेश गर्ने आधार ख्रीष्टको रगतले हो, ख्रीष्टले तोड्नु भएको शरीरको कारणले हो। उहाँले कति धेरै तपाईँलाई प्रेम गर्नुभयो, उहाँले कति धेरै तपाईँलाई चाहिँ आफ्नो अनुग्रह देखाउनु भयो, त्यो प्रधान पुजारीले कति महान काम गर्नुभयो। पुरानो प्रधान पुजारी त एक मात्रको झलक थियो, तर एउटा उत्तम पुजारीले जो गर्नुभयो, अनि यो चाहिँ पुजारी चाहिँ विश्वासयोग्य पुजारी हुनुहुन्छ, भरपर्दो हुनुहुन्छ, उहाँ सर्वोच्चको हुनुहुन्छ, उहाँ वास्तवमा चाहिँ असली बलिदान हुनुहुन्छ। त्यसकारणले तिमीहरू चाहिँ निराश नहौ, किनभने हामी एक दिन यो पृथ्वीको डेरामा कष्ट भएर, यो पृथ्वीको डेरामा हाम्रो घर विहीन भएर, कठिनाइ भएर हामी जान सक्छौँ, तर त्यो स्वर्गमा हाम्रो निम्ति परमेश्वरले त्यो डेरा, त्यो स्थान, त्यो पवित्र स्थान, त्यो स्वर्ग हामीलाई खोलिदिनु भएको छ। त्यसकारणले तिमीहरू विचलित नहौ भन्ने हिब्रूको लेखकले ती विश्वासीहरूलाई उत्साह दिइरहेको थियो। एकसाथ भेला हुन नछोड भन्ने उत्साह दिइरहेको थियो। त्यसैले यहाँ चाहिँ एक विश्वासीले अर्को विश्वासीलाई के गरेर एक अर्कालाई उत्साहित गराउने, के कुरा? एकसाथ भेला हुनको निम्ति उत्साहित गराउने, एकसाथ भेला हुन नछोडा भनेको यो जिम्मेवारी थियो। एक विश्वासी अर्को विश्वासीप्रतिको जिम्मेवारी के हो? एकसाथ भेला हुने। अनि जब एकसाथ भेला हुन्छ, विश्वासीहरू के हुन्छ? अझै उत्साहित हुन्छ, प्रज्वलित हुन्छ। एक अर्कालाई भेट्दा, जय मसीह भन्दा, एकअर्कासँग चाहिँ कुराकानी गर्दा, प्रभुको वचनसँगै मिलेर सुन्दा, भजनसँगै गाउँदा अझै उत्साहित हुन्छ। हृदय चाहिँ, आत्मा चाहिँ अझै भरेर आउँछ, अझै प्रज्वलित हुन्छ। प्रभुप्रति अझै हाम्रो हृदय चाहिँ बलियो बन्दै जान्छ। अनि यही कुरा चाहिँ हिब्रूको लेखकले यहाँ बताउँदैछ। यदि विश्वासीहरू सङ्गतिदेखि टाढा भयो भने अझै सेलाउँदै सेलाउँदै जान्छ। पटक पटक धेरैचोटि मैले धेरैको बिचमा यो उदाहरण बताएको छु। एउटा चुलोमा जब एउटा दाउरा अर्को दाउरा जब त्यो चुलोमा हाल्छ, अनि बिस्तारै बिस्तारै त्यो दाउरा एउटा सल्किन्छ, अर्को नि सल्किन्छ, बल्दै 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 जान्छ। अनि त्यही दाउरामा अलिअलि चिसो चिसो काँचो काँचो दाउरा हालिदिए पनि त्यो अरू दाउरा बलिरहेको तातोले बिस्तारै त्यो काँचो दाउरालाई पनि बिस्तारै तताउँदै तताउँदै त्यो अर्को काँचो दाउरा पनि बल्दै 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 जान्छ। तर त्यो चुलोबाट चाहिँ एउटा दाउरा अगुल्टो अर्को अगुल्टो होइन, त्यो दाउरा निकाल्दै निकाल्दै निकालिदियो भने के हुन्छ? बिस्तारै बिस्तारै त्यो के हुन्छ? सेलाउँदै सेलाउँदै निप्दै निप्दै पछि धुवाँ पुतिँदै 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 सेलाउँदै सेलाउँदै जान्छ। त्यो चुलोबाट एउटा त्यो के भन्यो त्यसलाई दाउरालाई निकालिदियो, अर्को दाउरालाई निकालिदियो, अर्को दाउरालाई निकालिदियो भने के हुन्छ? बिस्तारै फेरि सेलाउँदै जान्छ, निप्दै निप्दै जान्छ। त्यस कारणले विश्वासीहरू यो सत्यताबाट हामीले बुझ्नु जरुरी छ। एकसाथ भेला हुन नछोड। हामी एकसाथ जब भेला हुन्छौँ अझै हामी के हुन्छौँ? प्रज्वलित हुन्छौँ, उत्साहित हुन्छौँ। त्यस कारणले हिब्रूको लेखकले ती विश्वासीहरूलाई चाहिँ उत्साह दिँदैछ, किनभने तिनीहरू एकसाथ भेला हुनलाई चाहिँ ढिला सुस्ती गर्दै थिए। कतिजनाहरू चाहिँ सङ्गतिमा आइरहेका थिएनन्। त्यस कारणले चाहिँ एकसाथ भेला हुन नछोड भनिकन बताएको पाउँछ। अनि अर्को कुरा, अन्तिम जिम्मेवारी, एउटाले अर्कालाई झन प्रोत्साहन दियो। 25मा हेर्नुहोस् त, 25को खमा यहाँ भनेको छ, एकसाथ भेला हुन नछोड, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। एउटाले अर्कालाई के गर्ने? झन प्रोत्साहन। यो चाहिँ के हो? जिम्मेवारी हो। ए हिब्रूका विश्वासीहरू हो, तिमीहरूले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेका छौ। अनि प्रभुको दिन के हो त भन्दाखेरि चाहिँ उहाँको दिन, आगमन दिन झन झन नजिक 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 आउँदैछ, हैन? उहाँको दिन 1000 दिन एक दिन र एक दिन 1000 दिन जस्तो, र एउटा अन्तिम दिन आउँदैछ। अनि प्रभुको दिन त उहाँको दोस्रो आगमनको दिन त सुरु भइसकेको छ र एक दिन एउटा अन्तिम आगमन हुनेछ। त्यसकारण चाहिँ एक दिन उहाँ आउनुहुनेछ। त्यो प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई, एक अर्कालाई, एउटा विश्वासीले अर्को विश्वासीले, तिमी हिब्रूका विश्वासीहरू है, एउटाले अर्कालाई झन अझै प्रोत्साहन दियो, अझै उत्साह दियो, यो तिमीहरूको जिम्मेवारी भनेर बताउँदैछ। अनि यसरी चाहिँ यी चारवटा जिम्मेवारीको विषयमा हिब्रूको लेखकले यी विश्वासीहरूलाई चाहिँ बताइरहेको पाउँदैछ। पहिलो, एउटाले अर्कालाई प्रेम गर्ने, दोस्रो असल कामको निम्ति उत्साहित गराउने, तेस्रो चाहिँ एकसाथ भेला हुन नछोड्ने, अनि चौथो चाहिँ एउटाले अर्कालाई झन प्रोत्साहन दिने। यो जिम्मेवारी तिमीहरू गर है भनेर हिब्रूको लेखकले ती हिब्रूका सतावटमा भएर गइरहेका विश्वासीहरूलाई उत्साह दिए, किनभने कमजोर थिए उनीहरू, सङ्गतिमा भेला हुन छोडिरहेका थिए, एकले एकअर्काको प्रेममा चाहिँ उनीहरू मन्द भइरहेका थिए, एकअर्कालाई सहायता र असल काम गर्नको निम्ति उनीहरू कमजोर भएका थिए। अनि ती विश्वासीहरूलाई चाहिँ उत्साह दिइरहेको हामी पाउँदछौँ। प्रियो, आज तपाईँ र मेरो निम्ति यो वचन पनि त्यतिकै सान्दर्भिक छ। तपाईँ र मैले पनि एउटाले अर्कालाई प्रेम गर्नु हो। हामीलाई एउटाले अर्कालाई प्रेम गर्नको निम्ति बोलाएका छौँ। हामीले करारमा नि त्यही बाँधेका छौँ। हाम्रो ग्रेस चर्चको करारमा हामी एकले अर्कालाई के गर्नेछौँ? प्रेम गर्नेछौँ, एकअर्काको वास्ता गर्नेछौँ, होइन? कष्ट हुँदा, खाँचोमा पर्दा हामी एकअर्कालाई सहायता गर्नेछौँ। त्यस कारण चाहिँ तपाईँले एउटाले अर्कालाई प्रेम गर्नु, घरमा भेट्न जानु, घरमा या बोलाउनु, आत्मिक जीवनको विषयमा कुराकानी गर्नु, सल्लाह दिनु, अनि यसरी तपाईँले आफ्नो प्रेम देखाउनु। एकले अर्कालाई फोन गर्नु, होइन? त्यो फोन गर्दा चाहिँ तपाईँहरूले फोनको प्रतिक्रिया दिनु, तपाईँले आफ्नो घरमा इन्भाइट गर्नु, प्रार्थना गर्न, आत्मिक जीवनको विषयमा तपाईँहरूले चाहिँ प्रभुको वचनबाट सिक्नलाई हौसला माग्नु, अनि यो चाहिँ प्रेम हो। सिर्फ शनिबार आयो, चर्चमा आयो, सङ्गतिमा आयो, अनि गयो, सङ्गतिमा आयो गयो, शनिबार आयो गयो, अन्त म त चर्चमा गइरहेको छु, क्रिस्चियन हो, त्यतिमा होइन हाम्रो सीमित। अझै हामी यो प्रेमलाई बढाउन जरुरी छ, अझै यो प्रेमलाई हामीले चाहिँ फैलाउन जरुरी छ। हाम्रो प्रेम खालि चर्चमा आउने जाने मात्रैमा त्यति नै हो त हाम्रो प्रेम? अरू बाँकीको दिन खै त? हामीले भेट्नु, बोलाउनु, सङ्गतिमा आउनु, घरेलु सङ्गतिमा भेला आउनु, यो चाहिँ प्रेम हो। किनभने हामी त्यो स्वर्गको परमेश्वरको सन्तान हो र एक दिन त्यो स्वर्गको राज्यमा, त्यो पवित्र स्थानमा हामी प्रवेश गर्न जाँदैछौँ। त्यसकारण चाहिँ प्रिय, म तपाईँहरूलाई हौसला दिन चाहन्छु, तपाईँहरू एकले अर्कालाई प्रेम गर्नु। प्रेम चाहिँ काममा प्रकट हुन्छ, होइन र? म तपाईँलाई माया गर्छु, म तपाईँलाई माया गर्छु मुखले भनेर हुन्छ, तर त्यो प्रेम गर्छु भन्ने कुरा चाहिँ कामले देखाए पो प्रेम हुन्छ, होइन र? म तपाईँलाई माया गर्छु भन्ने अनि म तपाईँसँग कुरै गरेन, तपाईँलाई वास्तै गरिनँ, तपाईँसँग भेट्नै आएन, कुनै मतलबै गरेन भने त्यो प्रेम गरेको भन्ने कुरा प्रष्ट हुन्छ त? हुँदैन त। प्रेम त कार्यमा देखिन्छ। अनि येशूले हामीलाई प्रेम गर्नुभयो। उहाँले मुखले मात्र प्रेम गर्नु भएन, तर वास्तवमै उहाँले प्रेम गर्नुभयो, होइन र? उहाँले के गर्नुभयो? उहाँले आफ्नो जीवन कालवरी क्रुसमा दिनुभयो। तपाईँ र मेरो पापको निम्ति उहाँ मर्नुभयो। अनि यसरी उहाँले प्रेम देखाउनु भयो, उहाँले गरेर देखाउनु भयो। र तपाईँ र मैले प्रेम गर्छौँ मण्डलीलाई त हामी एक अर्कालाई भेट्छौँ, फोन गर्छौँ, घरमा बोलाउँछौँ, घरमा जान्छौँ, कुराकानी गर्छौँ, सङ्गतिको निम्ति हौसला गर्छौँ। सङ्गतिमा हामी ढिला सुस्ती गर्दा चाहिँ हामीले एकले अर्कालाई फेरि सम्झाउँछौँ, हौसला दिन्छौँ। पापमा लडीबुडी खेल्दा अर्थात् पापसँग चाहिँ नजिकिने बेलामा त्यो चाहिँ नगर्नु है, त्यसरी चाहिँ नचल्नु है भनेर भन्दा अझै हामी चाहिँ ओहो धन्यवाद, यो व्यक्तिले मलाई बताउनु भयो, माया गर्नुहुन्छ, मलाई सच्याउनुहुन्छ भनेर तपाईँ झन् प्रज्वलित हुनुपर्छ। ए मेरो कुरा काट्यो, मलाई झन् यसरी भन्यो भने मन दुखाउने होइन, झन् यो मलाई प्रेम गर्नुभएको छ, मेरो आत्मालाई उहाँले बचाउनु भएको छ, मलाई पापदेखि बचाउँदै हुनुहुन्छ, जोगाउँदै हुनुहुन्छ भनिकन तपाईँले सोच्नु पर्दछ। त्यस कारण एकले अर्कालाई तपाईँहरूले प्रेम गर्नु। त्यस्तै गरिकन सक्नेले सङ्गतिमा जानलाई भाडा हाल्ने, कहिलेकाहीँ कार्यक्रम हुन्छ, दिदीबहिनी कार्यक्रम हुन्छ, अरू कार्यक्रम हुन्छ, कतिजनाको सङ्गति जानको निम्ति गाह्रो हुन्छ, आर्थिक कुरा हुँदैन। अनि त्यो अवस्थामा जाम सङ्गति छैन भने म राखी हालिदिन्छु नि, जाउँ सङ्गति भनेर एकले अर्कालाई प्रेम देखाउँ। त्यस्तै गरी असहाय मानिसहरूलाई सहायता गर्ने, बाइबल अध्ययनको निम्ति खाँचोमा परेका हुनसक्छ कतिजना बाइबल कलेज जाने बेलामा बाइबल कलेज जाँदा चाहिँ तपाईँको निम्ति केही महिनामा पकेट मनी म सहायता गर्छु। त्यस्तै गरी सेवकहरूको खाँचोमा चाहिँ सहायता पुर्याउनु, धेरै कुराहरू छ एकले अर्कालाई चाहिँ प्रेम गर्ने कुरा। यसरी तपाईँले आफ्नो जिम्मेवारीलाई निभाउनुहोस्। शनिबारको नियमित सङ्गतिमा चाहिँ भेला हुनुहोस्, सङ्गतिलाई चाहिँ नटुटाउनुहोस् है। सङ्गतिमा नियमितता राखिरहनुहोस्। यदि तपाईँले सङ्गतिमा नियमित राख्नुहुन्न भने तपाईँ सेलाउँदै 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 झन् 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 सेलाउँदै जानुहुन्छ, झन् तपाईँ एकदम कमजोर बन्दै जानु। त्यस कारण चाहिँ सङ्गति नटुटाउनुहोस्। घर घरमा हुने सङ्गति, घर घरमा हुने भेलामा चाहिँ तपाईँ सहभागी हुनुहोस्। त्यसै गरिकन त्यो महिमाको दिनको लागि तयार हुनलाई एक विश्वासीले अर्को विश्वासीलाई प्रोत्साहन दिनु। त्यो महिमाको दिनको लागि एक विश्वासीले अर्को विश्वासीले प्रोत्साहन दिनु, पछि नहट्नु। तपाईँहरू पछि नहट्नु, पछि हट्ने होइन। त्यस कारण चाहिँ म तपाईँहरूलाई हौसला दिन चाहन्छु, एकले अर्कालाई चाहिँ यसरी चाहिँ प्रोत्साहन गर्दै आउने त्यो दिन, आउने परमेश्वरको त्यो राज्य, प्रभुले खोलिदिनु भएको त्यो महापवित्र स्थान, त्यो स्वर्गको ढोका उहाँले खोलिदिनु भएको छ ख्रीष्टको कारणले, त्यो ठाउँमा हामी प्रवेश गर्नेछौँ। त्यस कारणले एकले अर्कालाई यसरी यो सत्यताद्वारा चाहिँ हौसला दिनु, एक अर्काप्रति चाहिँ जिम्मेवारी उठाउनु, एक अर्कालाई तपाईँहरूले चाहिँ प्रोत्साहन दिनु। प्रिय, कतिजना तपाईँहरू अवश्य नै निराशमा हुनुहुन्छ, एक अर्थमा तपाईँहरू निराश हुनुहुन्छ कि म जाँदैछु, सेवकाईको निम्ति म जाँदैछु, अर्थात् यो मण्डलीबाट म बिदा हुँदैछु। तपाईँहरू कतिजना निराश हुनुहुन्छ। तपाईँहरूलाई म प्रोत्साहन दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। यो वचनद्वारा तपाईँहरूलाई चाहिँ हौसला दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। एक दिन हामी नभेटिए तापनि स्वर्गको त्यो दिनमा, स्वर्गको राज्यमा, त्यो महापवित्र स्थानमा जो परमेश्वरले चाहिँ खोलिदिनु भएको, ख्रीष्टले खोलिदिनु भएको त्यो ठाउँ छ, त्यो ठाउँमा हामी सबैजना भेट्नेछौँ। त्यो ठाउँमा हामी सबैजना हुनेछौँ। हुनसक्छ, आशा गरौँ तपाईँहरूको बिचमा बेला बेलामा देखिन सकौँ, एकअर्कालाई भेट्न सकौँ। यद्यपि भेट भएन भने पनि, यद्यपि हामी एकअर्कालाई नदेखिए तापनि, यद्यपि हामी एकअर्कासँग चाहिँ आम्ने सामने भेट हुने अवसर नपाए तापनि यो कुरा निश्चिन्त छ। म यो कुराद्वारा तपाईँहरूलाई प्रोत्साहन दिन चाहन्छु, यो कुराद्वारा तपाईँलाई हौसला दिन चाहन्छु। ख्रीष्टले, हाम्रो त्यो महान प्रधान पुजारीले उहाँको रगतद्वारा उहाँको शरीर तोडिकन त्यो उत्तम पवित्र स्थान खोलिदिनु भएको छ, स्वर्गको त्यो पवित्र स्थान। त्यो ठाउँमा हामी सबैजना भेला हुनेछौँ। आमेन। त्यो ठाउँमा हामी सबैजना भेला हुनेछौँ। त्यस कारणले एकले अर्कालाई तपाईँहरूले यी कुराहरूद्वारा चाहिँ प्रोत्साहन दिनु, यी कुराहरूद्वारा हौसला दिनु र त्यो साँचो सुसमाचारलाई तपाईँहरूले दरिलो गरी थामिराख्नु। कष्टमा, कठिनाइमा, अप्ठ्यारोहरूमा, समस्याहरूमा तपाईँहरू विचलित नहुनु, तर लागिरहनु, लागिरहनु, लागिरहनु। जुन आशाको सुसमाचार हामीले पाएका छौँ, त्यो आशाको सुसमाचारलाई थामिराखौँ। अनि परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, साँचो परमेश्वर, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एक दिन त्यो स्वर्गको राज्यमा हामी सबैजना हुनेछौँ। आमेन।